दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
मिरिक बजार व्यवसायी संगठन र कृष्णनगर व्यवसायी संगठनले शनिबार बेलुकी एक भिडियो जारी गर्दै आइतबारदेखि हुने जीटीए लकडाउनले प्रभाव मिरिकमा नपर्ने घोषणा गरेका थिए। यद्यपि आज बिहान डीएमको आदेश र जीटीए जनसम्पर्क अधिकारीसँगको बैठकपछि व्यवसायी संगठनले मिरिकमा पूर्ण रूपले लकडाउन हुने घोषणा गरेका थिए। यसको प्रभाव मिरिकमा पूर्ण रूपले परेको पनि देखियो भने मिरिक व्यवसायी संगठनका अध्यक्ष सौराज गोलेलाई मिरिक थाना प्रभारीले यस विषयमा कुराकानी गर्न मिरिक थानामा बोलाएका थिए। यस विषयमा मिरिक व्यवसायी संगठनका अध्यक्ष सौराज गोलेले अधिक जानकारी दिएका छन्।
भएछ, तर मैले पनि बुझिनँ के को लागि हो, तर यही विषय रहेछ र यसमा हामी सरकारको आदेशलाई अवहेलना गर्ने कुरा आउँदैन। लकडाउन हाम्रो लागि हो, हामी तपाईँहरूले लकडाउन महिना दिन गर्नुहुन्छ भने हामी तयारी छौँ, तर सिस्टमेटिकली भइदियोस्, अलिक स्ट्रिक्टली भइदियोस् भन्ने हाम्रो त्यति मात्र भनाइ, अरू केही छैन। हाम्रो मिरिक बजारलाई मात्रै नगरेर सम्पूर्णलाई गरिदियो भने चाहिँ अझै राम्रो, किनभने गाडी घोडा एकदमै बेसी चल्दैछ। गाडी घोडा लोड अनलोड दिनमा 200-300 ब्याग त सिमेन्ट बिक्दैछ, रड बिक्दैछ, हाबीजाबी जम्मै कुरो एसेन्सियल कुरो त आउँदैन त्यो त। तर त्यो हेर्ने त्यो दायित्व कसको हो त? त्यो त हाम्रो होइन। यदि लक गर्नु छ भने सबलाई गर्नुपर्छ, किनभने सबै परिवार एउटै हो, सबै जनता एउटै हो। जनतालाई कसैलाई ती कन्टेनमेन्ट जोन पनि होइन हाम्रो एकदम कन्टेनमेन्ट जोन भनेर घोषणा पनि गरेको छैन। र पनि मिरिक बजारलाई मात्रै किन भनेर त्यो आधारले मात्रै यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो र गभर्मेन्टको अर्डरलाई हामी नकार्ने छैनौँ र उहाँले एक महिना गर्नुहुन्छ भने हामी तर राम्रोसँग पालन गरेको खण्डमा हामी गर्नेछौँ, त्यसमा हाम्रो भन्नु केही छैन। सङ्गठनको सरकारप्रति कुनै प्रकारको आपत्ति छैन। जुन चाहिँ पहिलाको त्यो रिलिज भएको थियो, त्यस पछाडि हामीले भोइस अफ मिरिक नि, भोइस अफ मिरिकलाई समाचार दिने बेलामा चाहिँ फेरि हाम्रो एउटा के भयो भने हाम्रो यो जुन चाहिँ बन्द छ जीटीएको सम्बन्धित विभागको हाम्रो अरुण सिक्जीज्यू बिहान 9 बजी आइकन हामीसँग एकछिन बस्ने र बसेर भलाकुसारी गरेर हामी यो बन्दलाई कस्तो प्रकार सफल पार्ने त्यो विषयमा हाम्रो एउटा सानो मिटिङ बस्ने थियो। त्यसले गर्दामा चाहिँ त्यतिन्जेलसम्म चाहिँ तपाईँलाई सायद हाम्रो साथीहरूले त्यो न्युज दिनु सकेन होला र अरूमा चाहिँ गइसकेको थियो त्यो न्युज, सायद तपाईँले त्यो सोध्नु सक्नु भएन होला र हाम्रोमा अरू न्युजलाई चाहिँ गइसकेको थियो र हामीले विथड्र गऱ्यौँ र भोलिदेखि बन्द हुनेछ भनेर सायद तपाईँलाई चाहिँ त्यो दिनु सकेन र तपाईँलाई त्यो नदिएकोमा हामी क्षमा प्रार्थी छौँ। तर तपाईँले जुन चाहिँ ऊ गरौँ के न्युज दिनुभयो त्यो चाहिँ फेक चाहिँ होइन, पहिलाको चाहिँ फेक होइन। तर पछिबाट चाहिँ अहिले चाहिँ हामी क्लियर भन्न चाहन्छौँ कि हाम्रो सबैसँग सम्बन्धित बैठक पनि भयो, सबै कुरा राम्रो भयो। यो जुन चाहिँ बन्द छ एकदम सम्पूर्ण रूपले पालन गर्नेछौँ भनेर हामी तपाईँहरूलाई फेरि यो जानकारी दिन्छौँ।
शनिबार जीटीए चेयरम्यानद्वारा लकडाउनको समयसीमा एक हप्ताको निम्ति बढाएका छन् भने आज दार्जिलिङको कतिपय दोकानपाट खुल्ला अवस्थामा रहेको देखियो। उक्त दोकानपाटलाई बन्द गर्न पुलिस प्रशासनद्वारा दोकानदारहरूलाई नम्र निवेदन गरी दोकानलाई पुनः बन्द गरियो। शनिबार मिरिक महकुमाको छोटा टिङलिङका 30 परिवारले एक कार्यक्रमबीच टीएमसीको झण्डा ग्रहण गरेका छन्। उक्त झण्डा ग्रहण साथै टीएमसी छोटा टिङलिङ शाखा समिति पनि गठन गरिएको छ, जसमा अध्यक्ष अर्पण थापा, उपाध्यक्ष सेवन खवास, सचिव रोहित गले, सहसचिव सचिन खवास र कोषाध्यक्ष सुजन खवास चयन भएका छन् भने मुख्य सल्लाहकारहरूमा अमरबहादुर लेप्चा, दिपेन भुजेल, सलिम भुजेल, अनुप गुरुङ आदि चयन भए भने अन्यलाई कार्यकारी सदस्यको रूपमा चयन गरिएको छ। उनीहरूलाई हिल टीएमसी मिडिया प्रभारी सन्दीप प्रधान, सौरेनी ग्राम पञ्चायत समिति 1 का अध्यक्ष रचित थापा, सचिव प्रणाम तामाङ, सदस्य बीएम सुब्बा, सुरज गिरी, साङ्गे तामाङ आदिले टीएमसीको झण्डा प्रदान गरेका थिए। झण्डा ग्रहण कार्यक्रमपछि सन्दीप प्रधानले पहाडमा अब भावनाको राजनीति होइन तर यथार्थको राजनीति संस्कार मानिसहरूले बुझिसकेका छन्। यसैले मानिसहरू ममता ब्यानर्जीको विकास र शान्तिको सिद्धान्तलाई स्वीकार गर्दै अघि आइरहेका बताएका छन्। उनले छोटा टिङलिङमा समस्याहरूको पहाड रहेको जसको समाधान गर्ने चेष्टा गर्ने बताए। नवनिर्वाचित शाखा अध्यक्ष अर्पण थापा र प्रणाम तामाङले पनि प्रेसलाई सम्बोधन गरेका छन्।
र विशेष आजको जुन हाम्रो यो समर्थन कार्यक्रम र एउटा यहाँको लोकल कमिटी गठन गर्नेको जुन थियो त्यसमा लगभग यहाँका 30 परिवारले हामीलाई समर्थन जनाएका छन् र उहाँहरूले नै एउटा कमिटी पनि छनौट गरेर अहिले भर्खरै कमिटी पनि हामीले बनाएका छौँ र आगामी दिनमा यो कमिटीले यहाँका समस्याहरू लिएर यहाँका जति पनि दुखी पीडित मान्छेहरूलाई यहाँको जल्दो बल्दो समस्याहरू जति पनि छन् उहाँहरूले अब पार्टीगत हिसाबले सबैलाई राम्रोसँग न्यायपूर्वक काम गरिदियोस् भन्ने म अनुरोध गर्छु। हेर्नुहोस्, अहिले अब जनता अब जागिसकेको छ, अब भावनाको होइन यथार्थको राजनीतिमा विकास, ममता ब्यानर्जीको एउटा कुशल नेतृत्वमा जुन एउटा विकास भएको छ त्यो विषयमा नै उहाँहरूले पनि एउटा जनसमर्थन, एउटा पार्टीमा समर्थन जनाइराख्नु भएको छ र एउटा उहाँको एउटा कुशल नेतृत्वमा जुन प्रकारको अहिले बङ्गालमा यस कोभिडको प्रकोपमा पनि विभिन्न योजनाहरूले लिएर हाम्रा पीडित व्यक्तित्वहरूलाई एउटा राम्रो राम्रो कामहरू गर्ने भएको छ। त्यो विषयमा नै मान्छेहरूले हामीलाई खुल्ला रूपले समर्थन गरेको छ।
र विशेष म के भन्न चाहन्छु भने अहिले हामी दार्जिलिङ पहाडमा जस्तो खालको राजनीतिको भल बगिरहेको छ र हामी जुन पनि जग्गामा जाँदैछौँ र हामी टिएमसीसँग जोडिने धेरै मात्रामा आइरहेको छ। अहिले टिएमसीमा पार्टी जोइन गर्नुको एकदम बाढी नै भनौँ, बाढी आइरहेको छ। र हिजो अस्ति दिन मात्र सुकुनामा पनि हाम्रा जेजेएमका वरिष्ठ नेतृत्वहरूले हाम्रो पार्टी जोइन गरिसकेको छ। र हामी यही भन्न चाहन्छौँ कि अब हामी भवनमा बगेर होइन, हामी अब यथार्थमा रहेर हाम्रो यस दार्जिलिङ पहाडको विकास गर्नेछौँ। र हामीलाई जति पनि आज यस छोटा टिङलिङका ग्रामवासीले साथ दिनुभएको छ र जति पनि उहाँहरूले हामीलाई आफ्नो समस्याहरू पोख्नु भएको छ र विशेष त यहाँको समस्यादेखि भौगोलिक अवस्थाले गर्दाखेरि यहाँका बासिन्दाहरू भोट हाल्नको निम्ति पनि पुटुङ जानु पर्ने अवस्था रहेछ र हामी उहाँहरूको यस दुःखलाई बुझ्दै अब हामी यस विषयमा चाँडो नै निरूपण गरेर हामी यस छोटो टिङलिङलाई एउटा छुट्टै बुथ बनाउने हामी कोसिस गर्नेछौँ।
केही दिनदेखि लगातार परिरहेको पानी झरीले रिम्बिक लोधोमा समष्टिको जीवनरेखा मानिने रिम्बिकलाई दार्जिलिङ जोड्ने रम्माम हाइड्रो पावर अधीनस्थ सडकको लिङ्सेबुङमा गत एक दिन अघि आएको भीषण पहिरोको शनिबार गोजोमोमो रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा लगायतको टोलीले जमिनी रूपमा भ्रमण गरेका छन्। सभापति शेर्पाको अगुवाईमा गएको टोलीले स्थलगत भ्रमणपछि रम्माम हाइड्रो पावरको प्रोजेक्ट म्यानेजरसँग भेटघाट समेत गरेका छन्। आफूहरूले बाटोको वास्तविक अवस्था बारेमा हेरेको साथै बाटो रम्माम हाइड्रो पावर अधीन भएकोले जतिसक्दो चाँडो बाटो खोलाउने पहल गर्ने कम्पनीलाई अपिल गरेको शेर्पाले बताएका छन्। अर्कोतिर उक्त बाटोको ठूलो भाग बगेकोले बाटो खोलाउन केही समय लाग्ने भएको कम्पनी प्रोजेक्ट म्यानेजरले जानकारी गराएको साथै आफूहरू यसको निम्ति लागि परेको उनले बताएका छन्। स्मरण रहोस्, उक्त बाटोमा आएको पहिरोको कारण सम्पूर्ण क्षेत्रमा यातायात बाधित बनेका छन्।
र जुन चाहिँ यो अहिले जुन चाहिँ पहिरोको जुन चाहिँ यो तपाईँले भीषण पहिरोको जुन चाहिँ हिजो राति गएको पहिरोको है, यो हिजो लगभग 3:30-4 बजी गएको पहिरो हो है। यसले यो जुन चाहिँ लिङ्सेबुङ भन्ने एउटा पर्टिकुलर जग्गा है, हाम्रो रिम्बिक लोधोमा समष्टि अन्तर्गत लिङ्सेबुङ भन्ने गाउँ छ र त्यहाँनिर यो बाटो चाहिँ रामबाम हाइड्रो प्रोजेक्टको अधीनमा पर्छ है। त्यसले गर्दाखेरि अब त्यो रोड बेन्च चाहिँ टोटली यो अहिले मतलब गाडी चल्ने योग्यको छैन, पहिरो एकदमै ठुलो पहिरो गएको छ है। र हामीले हेऱ्यौँ कि अब त्यो पहिरोले गर्दाखेरि जुन बाटो ब्लकेज भएको छ अहिले है, किनभने रोड बेन्च पनि भाँचेर गएको छ त्यसले, एकदम ठुलो पहिरो। किनभने आज यो सफाइ गर्नु मात्रै अब उहाँहरूको भनाइअनुसार है, कमसेकम पनि महिना दिनभन्दा अगाडि कम्तीमा यो खोलिँदैन यो रोड भन्ने उहाँहरूको भनाइ रहेको छ है। अघि हामी फिल्ड भिजिट गरे पश्चात अब यो रामबाम हाइड्रो प्रोजेक्टको अधीनस्थ यो रोड भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ उहाँको रामबाम हाइड्रो प्रोजेक्टको पिएम प्रोजेक्ट म्यानेजरसँग हामी बात गर्न आएका छौँ कि उहाँहरूले के तत्परता देखाउँदैछ। किनभने त्यो रोड जो हो, किनभने हाम्रो लाइफलाइन रोड हो, यो उहाँहरूको लागि पनि त्यतिकै आवश्यकता छ भने हाम्रो जति पनि जनसाधारणको लागि यो रोड एकदमै खुलिनु, चाँडोभन्दा चाँडो खुलिनु एकदम जरुरी छ। र यो जनसाधारणको सेवालाई मध्यनजरमा राखेर दुःख कष्ट नहोस् भनेर हामीले हेतुले यसलाई मध्यनजरमा राखेर यो रोड चाँडो खोलिनुपर्छ। अब यहाँनिर के छ भने सबै कुरा थोक जिटिएले गरिरहेको छ भनेपछि अब यो कतिवटा चिजहरू जो रामबाम हाइड्रो प्रोजेक्ट अधीनस्थ छ, हाम्रो एउटा खासियत राम्रो रिम्बिक लोधोमाको चाहिँ यो राम्रो छ कि कतिवटा रोडहरू अब रामबाम हाइड्रो प्रोजेक्टको अधीनस्थ छन्। त त्यसले गर्दाखेरि हामी यहाँ उहाँहरूसँग आएको छौँ कि के कस्तो उहाँहरूले पहल गर्नुहुँदैछ। हामीले अघि फिल्ड भिजिट गर्दा देख्यौँ कि उहाँहरूको सुपरिन्टेन्डेन्ट इन्जिनियरहरू पुरा एकदमै इक्विपमेन्ट्स लिएर उहाँहरूले मेजरमेन्टहरू के लिनुहुँदै थियो। यो एकदमै रामबाम हाइड्रो प्रोजेक्टले एउटा पहल राम्रो गरेको छ। र म यो तपाईँको च्यानल मार्फत चाहिँ के बताउन चाहन्छु भने अहिले हामी उहाँहरूसँग बातचित गर्दाखेरि चाहिँ उहाँहरूले यसको एस्टिमेट तुरन्त उहाँले यो सफाइ कार्यलाई एकदम आजदेखि नै सुरु गर्ने भनेर उहाँले हामीलाई जनाउनु भएको छ है। भने उहाँले एस्टिमेट गरेर यसलाई कस्तो तरिकाले रोकथाम गर्नुपर्ने पब्लिकको लागि अब यसलाई एस्टिमेट बनिनु पर्यो है। अरू अफिसियल जो प्रक्रिया छ सिधै नै एउटा राम्रो एउटा बजेट गरेर चाहिँ यसलाई यो रोकथाम गर्न सकिन्छ अनि सुचारू रूपले फेरि पनि नर्मल बाटोको लागि चाहिँ उहाँहरूले एउटा पहल गर्नुपर्नेछ भनेर हामीले यो जानकारी पाएका छौँ।
एक्चुअली लैंडस्लाइड जो हुआ है लिंक रोड से आगे टुवर्ड्स लिंगसेबोंग, सरजू खोला के आगे, वहाँ पे पहले परसों रात में जो हुआ था वो थोड़ा स्मॉल साइज का था, ज़्यादा अमाउंट नहीं था, पत्थर जो गिरा था, डेब्रिज जो था। तो कल सवेरे हम लोग ट्राई किए थे कि रास्ता क्लियर करने के लिए, लेकिन कंटिन्यूसली ऊपर से आपका स्टोन एंड डेब्रिज आ रहा था, इसीलिए थोड़ा ह्यूमन डेंजर होगा, इसीलिए कल का काम नहीं शुरू कर सके। लेकिन कल आफ्टरनून में एक बड़ा लैंडस्लाइड हो गया, जिसमें बहुत बड़ा बड़ा पत्थर आके पूरा रोड ब्लॉक कर दिया। करीब आपको 120 से 100, 150 मीटर तक लंबा स्ट्रेच में आपका पत्थर एंड डेब्रिज गिरा हुआ है, उसका नीचे भी गिरा हुआ है। तो ये अभी हमारा इंजीनियर साइट में है सवेरे से, इन्होंने अभी असेस कर रहा है कि उसको कितना वॉल्यूम आपका डेब्रिज है वहाँ पे, उसको हटाने के लिए क्या क्या किया जाएगा। अगर रास्ता जो है, रास्ता भी ठीक है कि नहीं पता नहीं, वो बड़ा पत्थर आके रास्ता भी डैमेज किया कि नहीं, ये सब असेसमेंट करके हम लोग एस्टिमेट बनाएंगे आज। हम लोग एक्सपेक्ट करें जितना जल्दी हो सके इसको एजेंसी को दे के हम लोग एजेंसी एंगेज करेंगे, करके जितना जल्दी हो सके रास्ते को क्लियर करेंगे। तो मेन कॉन्स्टेंट है क्या, आपका जो बड़ा पत्थर है ऊपर में दिख रहा है, थोड़ा क्रैक्स है और नीचे भी किसी पत्थर के ऊपर वो रेस्ट कर रहा है, तो ये थोड़ा डेंजर है, इसीलिए थोड़ा सा टाइम ज़्यादा लग सकता है। लेकिन हम लोग बिल्कुल कोशिश करेंगे, ये भी मान रहे हैं हम लोग, क्योंकि ये मेन रोड है आपका लोधामा, रिम्बिक, पावर हाउस, आपका मानेभंजन जाने के लिए मेन रोड है। ये मेन रोड ब्लॉक हो गया तो सबके लिए परेशान की बात है, तो इसलिए हम लोग कोशिश करें कि जितना जल्दी हो सके इसको जल्दी उसको क्लीन। बड़ा माने बिग साइज रक्स का अगर कोई डिस्टर्बेंस ना है, मतलब अगर एक्सप्लोसिव का यूज़ ना करना पड़े, तो I expect within 12 days it may be clear. अगर मान लीजिए एक्सप्लोसिव का ज़रूरत पड़े तब थोड़ा सा परेशान हो सकते हैं, उसमें भी हम लोग अरेंज कर लें, क्योंकि करना ही है रास्ता को तो माने मतलब क्लियर करना ही पड़ेगा हमको, तो इसलिए थोड़ा सा टाइम ज़्यादा लग सकता है। एक्चुअली हम तो गए नहीं, हमको एग्जैक्टली पता नहीं है। हम जैसे सुन रहे तो ऊपर में घर है।
जी, जी।
थोड़ा डिस्टेंस पे, मतलब एकदम साइड में नहीं, थोड़ा डिस्टेंस पे है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आया है श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए श्री श्याम फार्म हाउस विला, फुलबारी। कॉन्टैक्ट नम्बर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें।
790 855 4308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
रोजगारको सिलसिलामा अन्यत्र गएका मानिसहरू आफ्नो घर फर्किने क्रम जारी रहेको छ। कोभिड-19को महामारीलाई ध्यानमा राखेर आफ्नो तथा परिवार एवं समाजको सुरक्षाको निम्ति 14 वा 14 दिनको एकान्तवास बस्नुपर्ने निर्देश जारी गरिएको छ। यसै सन्दर्भमा सुखेपोखरी खण्ड पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मङ्गरजोङ चियाबारी बहादुर गाउँ निवासी साधना राई दिल्लीबाट आफ्नो गाउँ आएपछि बसेको 21 दिनको एकान्तवास समाप्त भएको छ। यस अवसरमा गाउँ समाजका प्रतिनिधि गुजोमोमो नारी धजे समष्टि उपाध्यक्ष अमिर गुरुङ, आइसिडिएस कर्मी शर्मिला प्रधान आदिको उपस्थितिमा तिनलाई स्वागत जनाउँदै स्वास्थ्य विभागले उपलब्ध गराएको प्रमाणपत्र हस्तान्तरण गरिएको छ।
21 दिनको एकान्तवास पुरा भएको छ। उनी दिल्ली 21 दिन अघि दिल्लीबाट आएका थिए र आजले उसको 21 दिन पुरा भएको छ र यहाँ देखिरहनु भएको छ उनी सुस्वस्थ छिन् र हामी यहाँ नवयुग समाजका पदाधिकारी वर्ग सबै मिलेर बहिनीलाई धन्यवाद पनि दिन चाहन्छौँ। साथै स्वास्थ्य विभागबाट प्रदान गरिने स्वास्थ्य प्रमाणपत्र पनि दिन लागिरहेका छौँ।
आजदेखि दार्जिलिङ पहाडमा जीटीएको पहलमा दोस्रो चरणको लकडाउन सुरु भएको छ। यसबारेमा के कस्तो वस्तु तथा वाहन लगायतलाई छुट प्रशासनले दिएको छ, त्यसबारेमा प्रशासनिक अधिकारीले एक भिडियो सन्देश मार्फत जानकारी गराएका छन्।
दार्जिलिङ डिस्ट्रिक्ट पुलिसद्वारा हजुरहरूलाई भोलिको अपडेटको बारेमा केही जानकारी गराउन चाहन्छु। विशेष भोलि 2 तारिक 2 अगस्तदेखि लिएर 8 अगस्तसम्म जीटीएद्वारा लकडाउन घोषित गरिएको छ र यस लकडाउनको जुन चाहिँ मियाद छ 2 तारिकदेखि 8 तारिकसम्म दार्जिलिङमा इमर्जेन्सी भेहिकलहरू छोडेर बाँकी जति पनि गाडीहरू छ, गाडीको ड्राइभर दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरू बिना कारण दार्जिलिङमा गाडी ल्याएर नआइदिनु होला, किनभने दार्जिलिङ सहरको अवस्था अहिले एकदमै ठिक छैन। यो कोभिड-19ले गर्दा यहाँनिर धेरै सङ्क्रमणहरू धेरै भेटिएको छ र यसै कारण तपाईँहरूलाई म अनुरोध गर्दछु कि भोलिदेखि जति पनि गाडीहरू इमर्जेन्सी छोडेर बिना इमर्जेन्सीमा कुनै गाडीहरू नआइदिनु होला। साथसाथै हाम्रो नाका चेकिङ चलिरहेको हुन्छ र नाका चेकिङमा बिना कारण जति पनि गाडीहरू भेट्छ उहाँहरूलाई हामी त्यहीँबाट नै रिटर्न गराइदिनेछौँ। साथसाथै जति पनि हाम्रा भाइ बहिनीहरू विशेष गरेर लकडाउनको अवधिमा हामीले धेरै जग्गा पाएका छौँ कि स्कुटी सिक्ने, बाइक सिक्ने, गाडी सिक्ने, उहाँहरूलाई पनि म अनुरोध गर्दछु कि यो लकडाउनको अवधिमा घरबाट बाहिर ननिक्लिनुहोस्। तपाईँहरू यसरी खुल्लामा बाटो देखेर गाडीमा बाटोमा तपाईँहरूले यो गाडीहरू सिकिरहेको, स्कुटीहरू सिकिरहेको यदि हामीले भेटायौँ भने हामी जुन चाहिँ बाइक अथवा गाडी, स्कुटी जे पनि हामी सिज गर्नेछौँ। यसको कारण चाहिँ के भने मेनली गाडी खुल्ला देखेर, बाटो खुल्ला देखेर गाडीहरू एकदमै स्पिड बाटोमा चलिरहेको हुन्छ र त्यस समयमा यो जति पनि तपाईँहरूले सिक्नुहुँदैछ गाडीहरू, स्कुटीहरू र यो तपाईँहरूलाई ब्यालेन्स हुँदैन र एक्सिडेन्ट हुने डर हुन्छ। साथै हाम्रो जति पनि पिडिएसको गाडीहरू चामल रासनहरू बोकेर जति पनि ओहोरदोहोर गर्नुहुन्छ उहाँहरूलाई त लकडाउनमा छुट नै छ, तर उहाँहरूलाई पनि मेरो अनुरोध छ कि उहाँहरूले ओभरलोडिङहरू एकदमै ओभरलोडिङहरू नबोकिदिनु होला, किनभने अहिले हाम्रो दार्जिलिङ पहाडको बाटो एकदमै नरम भएर गएको छ बेसी पानी परेको कारणले गर्दा र आफ्नो लोडिङ क्यापेसिटीदेखि बेसी तपाईँहरूले पनि नबोकिदिनु होला।
जोरबङ्लो सुखेपोखरी खण्डको पोखरेबुङ बस्ती खण्ड नम्बर 4 मा यस वर्ष माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई लिएर प्रोत्साहन कार्यक्रम सम्पन्न गरियो। तरुण कृषक संघको तत्वावधानमा स्थानीय लेप्चा स्कुलमा सम्पन्न कार्यक्रमलाई संयोजक राजेश खवासले सञ्चालन गरेका थिए। उदय सुब्बा, मिलन सुब्बा, टेन्डुप लेप्चा, डुपछिरिङ लेप्चा, पासाङ तामाङ, अर्पण सुब्बा, निरुपेन लेप्चा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थी वर्गलाई खदा लगाई मिठाई, कलम तथा नगद राशि प्रदान गर्दै शैक्षिक विकासमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गरिएको थियो। कार्यक्रममा सम्वर्धित विद्यार्थी क्रमैले अध्ययन तामाङ, छिताज राई, साजन सुब्बा, प्रेरणा विष्ट, तृष्णा सुब्बा, निकुञ्ज राई, ज्ञामित लेप्चा र बिनमित लेप्चा प्रमुख रहेका थिए। यस आशयको जानकारी राजेश खवासले दिएका छन्।
यो सञ्चालन चाहिँ म स्वयं मिस्टर राजेश खवासले गरेँ अनि गाउँका हाम्रो सिनियर सिटिजन हाम्रो उदय सुब्बाज्यू अनि मिलन सुब्बाज्यू, हाम्रो शिक्षक हाम्रो टेन्डप सर अनि मेरै साथी डक छिरिङ लेप्चा उहाँहरू उपस्थित अनि गाउँका मानिसहरू उपस्थित थिए। अनि यो चाहिँ के गर्यौँ भन्दा जसले यसपालि हाम्रो गाउँबाट माध्यमिक परीक्षा अनि हायर सेकेन्डरी परीक्षा दिएर उहाँहरू एभरेज पर्सेन्टेजमा लिए पनि उहाँहरूलाई एउटा मोटिभेसनल, एउटा प्रोत्साहन कार्यक्रम चाहिँ किन गऱ्यौँ भन्दा उहाँहरूलाई अगाडि पढ्नैपर्छ नानीहरू, तिमीहरू पढ्यो भने युवाहरू नै स्टुडेन्टहरू भविष्यको कर्णधार हो अनि तिमीहरू पढेर उच्च उच्च पदमा छौ भने हाम्रो गाउँ बस्तीको नाम हुन्छ अनि education is most important in today's life, यो लक्ष्य लिएर हामीले यो प्रोग्राम गरेको। अनि यो गर्नमा हामीलाई गाउँघरमा हाम्रो दावा तामाङज्यू, हाम्रो भाइ आर्मी भाइ हाम्रो बिपेन राईले सहयोग, साथै हाम्रो मिलन सुब्बाज्यूहरूले र म यो स्वयं कलेक्सन गरेर यो प्रोग्राम हामीले एज अ सोसियल गरेर भोलिको दिनमा भाइ बहिनीहरूले पनि एकदम राम्रो लक्ष्य, राम्रो एम्बिसन लिएर पढ्छ कि भन्ने आशा राखेर आजको कार्यक्रम हामीले गऱ्यौँ अनि धेरै सफल पनि भयो।
पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजारको फोहोर मैला उठाएर सोर्स सेग्रिगेसन गर्ने स्थानको सडक दब्दै गएको साथै मुनिबाट पहिरो चलेर भविष्यमा उक्त स्थान बगेर जाने प्रबल सम्भावना देखिएको छ। अर्कोतिर सडकको छेउमा यसरी मैला थुपारेर आवत जावत गर्नेलाई पनि समस्या भइरहेको अनि साक्योङतर्फ आवत जावत गर्ने गाडीहरू उक्त फोहोर मैला थुपारेको परिसरमा पार्किङ गरिने स्थान रहेको छ। ग्यारेज, हिमालयन विद्यालय जाने फुटपाथ यसको वरपर भएको कारण कतिपयले उक्त मैलालाई अलग अलग स्थानमा राख्नुपर्ने माग समेत पनि गरेका छन्। वर्तमानमा यस स्थानमा सडक दबिँदै गएको हुनाले कुनै पनि समय उक्त मैला संग्रह गरिने घरलाई पहिरोले बगाउने प्रबल सम्भावना देखिएको छ। यस विषयमा सम्बन्धित विभाग कतिको गम्भीर छ भन्ने विषय यसै त यहाँ थुपारेको मैलाले स्पष्ट देखाएको छ। सडक दबिएर उक्त मैला फालिने स्थान नै सोरसार पार्ने अनुमान लगाउन थाले पनि यस विषयमा विभागले कुनै सकारात्मक पहल नदेखाएको स्थानीयवासीहरूको भनाइरहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।